आज फाइल सेयर हुन्छ नि?
सेयर हुन्छ, कहिलेकाहीँ यो के भन्छ भोइसमा समस्या आएर।
ए हुन्छ सर, हुन्छ, अहिले आएको छ सर।
आजलाई केही समस्या छैन।
सर, अब साथी पनि बस्नु होला, म तपाईँहरूलाई अन्तिममा इन्फर्मेसन दिनेछु आज। तपाईँहरू अन्तिमसम्म पनि बस्नु होला र आदरणीय सरले क्लास गर्नुहुन्छ, सकिएपछि म तपाईँहरूलाई फेरि एकचोटि तपाईँहरूसँग मेरो ओरिएन्टेसन क्लास हुनेछ है त।
गुड इभिनिङ साथीहरू, यहाँहरू सबैलाई नमस्कार। मेरो नाम हो शिव वाग्ले, म सर्वोच्च अदालतमा उपसचिवको रूपमा कार्यरत छु र विगत एक हप्तादेखि तपाईँहरूसँग शाखा अधिकृत तयारीको द्वितीय पत्र ग्रुप बी अन्तर्गतको संविधान र कानुन खण्डका विषयहरूको सन्दर्भमा संक्षिप्त रूपमा कुनै कुनै विषयमा विहङ्गम सहजीकरण गर्दै आइरहेको छु। साथीहरू, हिजो हामीले मानव अधिकार भन्ने विषयमा थुप्रो विषयमा छलफल गऱ्यौँ। मानव अधिकार सम्बन्धी विषयमा धेरै विषयमा छलफल गऱ्यौँ। यहाँहरूले नोट प्राप्त गरिसक्नु भएको छ। आज हामी हाम्रो यही पाठ्यक्रममा रहेको संवैधानिक निकाय र कानुन निर्मित निकाय र तिनीहरूको कार्यक्षेत्र भन्ने सन्दर्भमा अबको एक आध घन्टा हामी छलफल गर्न गइरहेका छौँ है। यहाँहरू सबैलाई आजको यो सेसनमा स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी पढ्दैछौँ संवैधानिक निकाय र कानुन निर्मित निकाय र तिनीहरूको कार्यक्षेत्र है त। सुरु गरौँ है त आजको यो टपिक। संवैधानिक निकाय अथवा कन्स्टिट्युसनल बडिज भनेर भन्छ भने कानुन निर्मित निकायलाई स्ट्याच्युटरी बडी भनेर भन्छ है। अब संवैधानिक व्यवस्था अनुसार स्थापना गरिएका स्वतन्त्र निष्पक्ष रूपमा काम गर्ने निकायहरू नै के हुन् त? संवैधानिक अङ्ग अथवा संवैधानिक निकाय हुन्। हेर्नुहोस् है, यी निकायहरूको बारेमा संविधानमा नै यिनीहरूको संरचना, यिनीहरूको प्रकृति अथवा नेचर, काम कर्तव्य र अधिकार, रोल एन्ड रेस्पोन्सिबिलिटिजहरू के छन् त संविधानमा नै उल्लेख गरिएको हुन्छ। यस्तै यी निकायमा पद बहाली गर्ने पदाधिकारीहरूको नियुक्ति र उनीहरूको टर्मिनेसन अथवा बर्खास्तीको व्यवस्था पनि संविधानमा नै उल्लेख हुन्छ। मैले रातो अक्षर लगाएको छु साथीहरू। यी निकायहरूको क्षेत्राधिकार पनि संविधानले नै स्पष्ट पारिदिएको हुन्छ, अर्थात् संविधानमा नै काम, कर्तव्य र अधिकार भनेर उल्लेख गरिएको हुन्छ। यी निकायहरू चाहिँ ओभरसाइट एजेन्सिज अथवा ओभरसाइट बडिजको रूपमा काम गरिरहेका हुन्छन्। जनरली यिनीहरूले के गर्छन् भन्दा कार्यपालिकाले के कस्तो काम गरिरहेछ त, कार्यपालिकाको प्रभावकारिता कस्तो छ त, कार्यपालिका निरङ्कुश पो बन्न खोजिरहेको छ कि भन्ने लगायतका सन्दर्भमा ओभरसाइट बडिजको रूपमा चाहिँ यी स्वतन्त्र संवैधानिक निकायहरूले काम गरिरहेका हुन्छन्। नेपालमा यी संवैधानिक निकायहरूले आफूले गरेको काम कारबाहीको विस्तृत वार्षिक प्रतिवेदन चाहिँ राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले चाहिँ त्यो वार्षिक प्रतिवेदनलाई प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा चाहिँ लगेर छलफल गर्ने यस्तो परिपाटी हुन्छ साथीहरू है। यी संवैधानिक निकायहरू चाहिँ स्ट्याच्युटरी बडिज अथवा कानुन निर्मित निकायभन्दा अलि कार्यात्मक रूपमा चाहिँ स्वायत्त हुन्छन्। भनेको यिनीहरू कसैको अन्डरमा रहनु पर्दैन, यिनीहरूको बोस यताउता भन्ने केही हुँदैन, यिनीहरू चाहिँ स्वतन्त्र निकायका रूपमा रहेका हुन्छन् साथीहरू। नेपालमा 13वटा संवैधानिक निकायहरू छन्। अहिले हामी के के छन् भन्ने विषयमा हेरौँला। परम्परागत राज्यको तीन अङ्गका रूपमा मानिने कार्यपालिका, व्यवस्थापिका तथा न्यायपालिका भन्दा भिन्दै यी निकायहरूलाई आधुनिक परम्परामा फोर्थ ब्रान्च अफ इन्स्टिट्युसन भनेर पनि भन्ने गरिन्छ। फोर्थ ब्रान्च इन्स्टिट्युसन भनेर पनि भन्ने गरिन्छ साथीहरू है। मैले यति भनेर संवैधानिक निकायको सन्दर्भमा थोरै ओभरभ्यू प्रस्तुत गरेँ। अहिले हामीले अहिलेसम्म के भन्यौँ भन्दाखेरि संवैधानिक निकायहरू भनेका त्यस्ता निकायहरू हुन् जुन निकायहरू स्वतन्त्र र स्वायत्त हुन्छन् र यिनीहरूले कार्यपालिकाको ओभरसाइट गर्ने निकायको रूपमा चाहिँ यिनीहरू कार्यरत हुन्छन् र यिनीहरूको काम, कर्तव्य, अधिकार, क्षेत्राधिकार, यिनीहरूको पदाधिकारीहरूको नियुक्ति, बर्खास्ती, यी सबै विषयमा कहाँ उल्लेख गरिएको हुन्छ त भन्दाखेरि संविधानमा। स्ट्याच्युटरी निकाय भनेको कानुन निर्मित निकाय, अहिले हामी पछि पढ्छौँ त्यो विषयमा शम्भुजी। अब यसको आवश्यकता किन पर्छ त संवैधानिक निकायहरूको आवश्यकता? हाम्रो पनि हामीले संवैधानिक इतिहास हेऱ्यौँ भने हाम्रो हेर्नुहोस् त फर्स्ट पहिलो संविधान नेपाल सरकार वैधानिक कानुनदेखि नै हाम्रो प्रत्येक संविधानमा यी कन्स्टिट्युसनल बडिजहरूलाई समावेश गरेको हामी पाउँछौँ। तपाईँहरू आफैले पनि संवैधानिक निकायहरूको तपाईँको संवैधानिक विकासक्रम भन्ने हेर्नु होला है त आफैले। सरकारको क्षेत्राधिकारलाई कानुनी सीमितता प्रदान गरी हस्तक्षेप रोक्न, राज्यका काम कारबाहीलाई स्वतन्त्र र निष्पक्ष तुल्याउन यिनीहरू चाहिन्छन्। शक्ति पृथकीकरण एवं सन्तुलन गरी नागरिकको हितको सुरक्षा गर्न र मुलुकको शासनलाई चाहिँ नागरिक केन्द्रित तुल्याउन संविधानमा नै संवैधानिक निकायको स्थापना गर्ने प्रचलनलाई चाहिँ आत्मसात गरिएको। सरकारलाई सहयोग गर्ने तथा सीमित सरकारको अवधारणा पुरा गर्ने गरी संविधानमा नै काम, कर्तव्य र अधिकार निश्चित गरिएको हुन्छ यिनीहरूको। र यिनीहरू किन चाहिन्छन् भन्दाखेरि कार्यपालिकालाई ओभरसाइट गर्न, कार्यपालिकाको अनुगमन गर्न, कार्यपालिकालाई निरङ्कुश बन्न नदिन, यी लगायतका कारणले संवैधानिक निकायको आवश्यकता पर्छ। अब यिनीहरूको काम के हो त भन्दाखेरि यिनीहरू सरकारभन्दा अलग स्वतन्त्र तथा स्वायत्त निकायका रूपमा कार्य गर्छन्। जस्तो तपाईँले अहिले मैले पढाइरहँदा, मैले यो कुरा गरिरहँदा तपाईँको दिमागमा झट्ट लोकसेवा आयोग भन्ने सम्झिरहनु भयो होला, अख्तियार भनेर सम्झिरहनु भयो होला, सम्झिनु पनि पर्छ। तिनीहरूले हेर्नु त स्वतन्त्र र स्वायत्त निकायको रूपमा काम गरिरहेछन् नि। लोकसेवा आयोगमा खासै, लोकसेवा आयोगको कामप्रति खासै कसैले औँला उठाउन सकेको छैन, भले केही मानवीय त्रुटिहरू होलान्, होइन? यिनीहरूले संविधान प्रदत्त विषयमा सरकारका काम कारबाहीमा निगरानी गर्ने, सचेत गराउने, सुझाव दिने, निर्देशन दिने, आफ्नो काम कर्तव्य पुरा गर्ने गर्दछन्, होइन? जस्तो अब फरक फरक संवैधानिक निकायका फरक फरक काम हुन्छन्। जस्तो निर्वाचन आयोग भयो, अहिले हामी विस्तृतमा तल पढ्छौँ। निर्वाचन आयोगको काम के हो त? स्वतन्त्र र निष्पक्ष ढङ्गले निर्वाचन गराएर प्रतिनिधिहरूको, जनताले चयन गरेका प्रतिनिधिहरूलाई छनौट गरेर तपाईँको देशको शासन सञ्चालन गर्नको लागि चाहिँ अभिभारा अथवा जिम्मेवारी सुम्पिने काम गर्छ। कसले त? निर्वाचन आयोगले। लोकसेवा आयोगले के गर्छ? देशका लागि आवश्यक पर्ने कर्मठ कर्मचारीहरूको उत्पादन अथवा एउटा इक्जाम लिएर चाहिँ सिफारिस गर्ने काम लोकसेवा आयोगले गर्छ। भनेपछि यिनीहरूको छुट्टा छुट्टै प्रकृतिका कामहरू छन्, अलग अलग काम हुन्छन् र यिनीहरूले चाहिँ सरकार तथा सरकारका निकायहरूलाई सार्वजनिक जवाफदेहिता वहन गराउन पनि महत्त्वपूर्ण भूमिकाहरू खेल्छन्। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, होइन, अरू अरू निकायहरू छन्। अब नेपालमा कुन कुन संवैधानिक निकायहरू भन्दाखेरि हाम्रो धारा 302 ले के भन्छ भन्दाखेरि धारा 302 मा संवैधानिक निकाय भन्नाले यी निकायहरूलाई बुझिन्छ भनेर उल्लेख गरेको छ। धारा 302 मा यहाँहरूले हेर्नुभयो भने अब के के हुन् त? ल, ठ्याक्कै तपाईँहरूको स्क्रिन अगाडि छ 13वटा संवैधानिक निकायहरू। पहिलो हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अमलोनिरा होइन, प्रामदस आम थामु भनेर चाहिँ तपाईँको सूत्रहरू पनि बनाउने गरिन्छ। तपाईँहरूले पक्कै फर्मुलाहरू बनाउनु भएको छ। किसनजीले साउन्ड आएन भन्नुभएको छ, आएको छैन र साउन्ड? भनेपछि हाम्रो भाग 21 देखि भाग 27 सम्म साथीहरू, हाम्रो भाग 21 देखि भाग 27 सम्म के छ त भन्दाखेरि विभिन्न संवैधानिक निकायहरूको बारेमा व्यवस्था गरिएको छ। अमलोनिरा, यो अमलोनिरा भनेको चाहिँ पहिल्यैदेखि के पुराना संविधानहरूदेखि नै कन्टिन्यू भएका, यति चारवटा चाहिँ धेरै पहिलादेखि नै कन्टिन्यू भएका संवैधानिक निकायहरू हुन्। अख्तियार यो 19 सालको संविधानपछि आएको, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग चाहिँ अलि पहिल्यैदेखि है, 15 सालको संविधान, अन्तरिम संविधानहरूमा पनि यिनीहरू उल्लेख थिए भने यो राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ नेपालको अन्तरिम संविधान 2063 ले चाहिँ पहिलो पटक संवैधानिक मान्यता प्रदान गरेको भने यो राष्ट्रिय प्राकृतिक वित्त तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगदेखि लिएर तलका यति 8वटा चाहिँ अहिलेको हाम्रो संविधानमा पहिलो पटक उल्लेख गरिएका संवैधानिक निकायहरू। चाँदनीले लेख्नु भएको छ अमलोनिरा रा म दस आम थामु भन्नुभएको छ। यो तपाईँहरूले आफ्नो तरिकाले यसलाई चाहिँ के भन्छ सूत्रहरू बनाउन सक्नुहुन्छ। यो विषयमा धेरै म जानु पर्दैन होला। यति 13वटाको नाम त तपाईँहरूलाई कण्ठ छ होला नि साथीहरू। 264 जना देखिरहेको छु मैले। यो 264 जनालाई यो 13वटा संवैधानिक निकायको नाम त आउँछ होला नि। ल ल, अब सबैले अस्ति मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ, स्मरणीय छ नेपालको संविधानको धारा 265 मा के भनिएको छ भन्दाखेरि भाग 27 बमोजिम गठन भएका आयोगहरूको सङ्घीय संसदले नेपालको संविधान प्रारम्भ भएको मिति पुनरावलोकन गर्नेछ भनिएको छ संवैधानिक निकायको। यो पनि तपाईहरुले ध्यान दिनुपर्ने कुरा छ। जस्तो हाम्रो संविधान 72 सालको असोज 3 गते जारी भयो भनेपछि 82 सालको असोज 3 गते पछि यो भाग 27मा भएका राष्ट्रिय महिला आयोगदेखि मुस्लिम आयोगसम्मका आयोगहरू चाहिँ संवैधानिक निकायका रहने कि नरहने लगायतका विषयमा चाहिँ पुनरावलोकन गरिनेछ भनेर उल्लेख भएको छ। अब तपाईहरुको पाठ्यक्रममा के भनेको छ साथीहरू भने संवैधानिक निकायको परिचय अथवा त्यसको कार्यक्षेत्र पनि भनेपछि त अब तपाईहरुले यसका काम कर्तव्य र अधिकारहरू पनि याद गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि यी संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति सम्बन्धी कस्तो व्यवस्था रहेको छ उल्लेख गर्नुहोस् भनेर पनि कहिलेकाहीँ हामीलाई प्रश्न सोध्न सक्छन्। त्यसो हुँदाखेरि हामी हेरौँ त अब हाम्रो धारा 283 ले के भनेको रहेछ भन्दा संवैधानिक अङ्ग र निकायका पदमा नियुक्ति गर्दा समावेशी सिद्धान्त बमोजिम गरिनेछ भन्ने व्यवस्था रहेछ है। र यसको 284 मा चाहिँ के व्यवस्था रहेछ त भन्दाखेरि ल हेर्नुहोस्, 6 सदस्यीय एउटा संवैधानिक परिषद छ। यो त तपाईहरुलाई कण्ठै छ होला। त्यसको अध्यक्ष प्रधान, त्यसपछि न्यायपालिकातिरको प्रधान न्यायाधीश सदस्य, त्यसपछि सङ्घीय संसदका दुईटै प्रमुखहरू सदस्य है, प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्ष चाहिँ सदस्य, प्रतिनिधि सभाको विपक्षी दलको नेता है, अपोजिसन पार्टीको प्रमुख पनि सदस्य, र अहिलेको संविधानमा यो प्रतिनिधि सभाको उपसभामुखलाई चाहिँ सदस्य गरेर प्रतिनिधि सभाको चाहिँ सभामुख र उपसभामुख दुईटै हुने हैन। अनि प्रतिनिधि सभाबाट त अझ तीनजना भनौँ न, एउटा सभामुख, एउटा उपसभामुख, एउटा अपोजिसन पार्टीको लिडर, तीनटा प्रतिनिधि सभाबाट आए। राष्ट्रिय सभाबाट एकजना अध्यक्ष चाहिँ आए र अनि न्यायपालिकातिरबाट प्रधान न्यायाधीश र कार्यपालिकाको प्रमुख को त के अरे प्रधानमन्त्री चाहिँ अध्यक्ष गरेर यसरी 6 जना 6 सदस्यीय के हुन्छ त संवैधानिक परिषद भन्ने हुन्छ। ल तपाईहरुले अब नहेरिकन यो संवैधानिक परिषदमा कुन कुन पदका व्यक्तिहरू हुन्छन् लेख्नुहोस् त। ल संवैधानिक परिषदमा को को हुन्छन् ल लेख्नुहोस्। तपाईहरुलाई 1 मिनेटको टाइम। संवैधानिक परिषदमा धारा 284 बमोजिमको संवैधानिक परिषदमा को को सदस्य अध्यक्ष हुन्छन् ल 6 जना लेख्नुहोस् त। मैले तपाईहरुलाई एकदम इजी तरिकाबाट भनिदिइसकेको छु, सम्झिने तरिका पनि एकदम इजी छ। कार्यपालिकाको प्रमुख, न्यायपालिकाको प्रमुख, त्यसपछि व्यवस्थापिकाका प्रमुखहरू, ल अरू को को हो आफै लेख्नुहोस् त। ल मैले हेरिरहेको छु है, तपाईहरुले यो संवैधानिक परिषदमा को को हुन्छ भनेर लेखिरहेको मैले हेरिरहेको छु। ल सभामुख र अध्यक्षमा के फरक छ भन्नुभएको छ। सभामुख भनेको प्रतिनिधि सभाको हेडलाई सभामुख भन्छ, राष्ट्रिय सभाको हेड अध्यक्ष भन्छ, अरू त्यस्तो केही फरक छैन है।
ल, तपाईँहरूले सम्झिनुभयो, एकदमै सजिलो तरिका छ सम्झिने। कार्यपालिकाको प्रमुख अध्यक्ष हुन्छ, न्यायपालिकाको प्रमुख सदस्य, सङ्घीय संसदका प्रमुखहरू दुईटा सदस्य भइहाले, अनि त्यसपछि प्रतिनिधि सभाबाट अझै दुईजना, प्रतिनिधि सभाको उपसभामुख र प्रतिनिधि सभाको विपक्षी दलको नेता गरेर 6 जना चाहिँ हाम्रो संवैधानिक परिषदमा रहेका हुन्छन्। ल, जतिले लेख्नुभयो सबैलाई धन्यवाद। यसरी लेख्नुभयो भने तपाईँहरूलाई सम्झिन पनि सजिलो हुन्छ र अब यो तपाईँहरूले सम्झिसक्नुभयो। र यो संवैधानिक परिषदको सचिव चाहिँ मुख्य सचिवको रूपमा नेपाल सरकारको मुख्य सचिव चाहिँ यसको सचिव हुने व्यवस्था छ है। भने कहिलेकाहीँ प्रधान न्यायाधीशलाई नियुक्ति गर्न पर्यो भने चाहिँ फेरि प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने ठाउँमा चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ नियुक्ति गर्ने ठाउँमा चाहिँ त्यो बेला चाहिँ नेपाल सरकारको कानुन मन्त्री चाहिँ यो परिषदको सदस्य हुने व्यवस्था छ। अब हाम्रो संविधानको धारा 292 मा तपाईँले हेर्नुभयो भने त्यहाँ संसदीय सुनवाई सम्बन्धी व्यवस्था छ। यो संसदीय सुनवाईमा चाहिँ संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, निकायका प्रमुख र पदाधिकारी र राजदूतको पदमा नियुक्ति हुनलाई चाहिँ यो संसदीय सुनवाई हुने एउटा प्रचलन रहिआएको छ है। सम्माननीय राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिस अथवा एवं संसदीय सुनवाईबाट प्रस्तावित नाम अस्वीकृत नभएमा संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्त गर्ने व्यवस्था छ। यो महत्त्वपूर्ण व्यवस्था हो, थाहा छ विषय। ल, अब हामी एकैछिन यी 13वटा संवैधानिक निकायको बारेमा सरसर्ती हेर्छौँ साथीहरू। हेर्नुहोस् है, एउटा संवैधानिक निकायको बारेमा तपाईँले मजाले चाहिँ सम्झिनुभयो भने लगभग लगभग उस्तै उस्तै छ अरू पनि। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एकजना प्रमुख आयुक्त र अन्य 4जना आयुक्त भनेको छ। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा प्रमुख आयुक्त र आयुक्तको नियुक्त गर्छ। यिनीहरूको टेन्योर भनेको 6 इयर्स हुन्छ, यो तपाईँहरूलाई थाहा छँदैछ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको। यी 13वटा संवैधानिक निकायका प्रमुखहरूको हकमा चाहिँ स्नातक मात्रै गरे हुने अथवा ब्याचलर मात्रै पास गरेको हुने भन्ने छ भने लोकसेवा आयोगको प्रमुखको हकमा चाहिँ मास्टर नै गरेको हुनुपर्ने, स्नातकोत्तर नै गरेको हुनुपर्ने भन्ने व्यवस्था छ। सबैको हकमा यो लागू हुन्छ साथीहरू। नियुक्त हुँदाका बखत कुनै पनि पोलिटिकल पार्टीसँग एफिलिएसन अथवा त्यसको मेम्बर नरहेको हुनुपर्ने। अनि धेरैजसो यो संवैधानिक निकायको पदाधिकारी हुनलाई चाहिँ कम्तीमा 20 वर्ष विभिन्न क्षेत्रमा काम गरेको हुनुपर्ने भन्ने छ। कुनै कुनै संवैधानिक निकायको हकमा चाहिँ यो 20 वर्ष नभएर 10 वर्ष पनि छ। कुन कुनमा 10 वर्ष छ अहिले हामी हेरौँला। 45 वर्ष पुरा भएको र 65 वर्ष ननागेको व्यक्ति चाहिँ नियुक्त हुन सक्छ र उच्च नैतिक चरित्र भएको हुनुपर्छ भनेर संविधानमा चाहिँ यो अख्तियार लगायत धेरै संवैधानिक निकायहरूको यो अध्यक्ष अथवा सदस्य पदमा नियुक्तिको लागि योग्यता चाहिँ यस्तो उल्लेख गरिएछ। यो तपाईँहरूले हेरिसक्नु भएको छ। अब ऊ कसरी टर्मिनेट हुन्छ त उसको टेन्योरबाट भन्दाखेरि राष्ट्रपति समक्ष राजीनामा दिएमा, लिखित 65 इयर्स क्रस भएमा र उसलाई चाहिँ महाअभियोगको प्रस्ताव पारित भएमा, निजको मृत्यु भएमा र उसले चाहिँ कार्य सम्पादन गर्न असमर्थ रहेको भनेर संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा चाहिँ उनीहरूको पदहरू के हुन्छ त? टर्मिनेट हुन्छ अथवा बर्खास्त हुन्छ। हो, यति चाहिँ यो चिजहरू हो। यो जुन बर्खास्ती हुने कुराहरू यो सबै लगभग सबै संवैधानिक निकायमा एउटै छ। यति तपाईँले सम्झिनु होला। उच्च नैतिक चरित्र भनेको के हो भन्दाखेरि हाई मोरल भएको के त्यो तपाईँको के भन्छ, एकचोटि चाहिँ उसको अख्तियार दुरुपयोगको प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई चाहिँ उच्च नैतिक चरित्र नभएको भनेर सर्वोच्च अदालतले स्याक गरिदियो कि। त्यो उच्च नैतिक चरित्र भनेको अब नैतिकवान हुनुपर्ने, अब हुन्छ नि त्यहाँ क्याटेगोरीहरू छ, एउटा मुद्दा छ साथीहरू, त्यो मुद्दामा बोलेको छ। लोकमान सिंह कार्कीको मुद्दा भनेर सर्च गर्यो भने भेटिन्छ। त्यसमा डिफाइन गरेको छ उच्च नैतिक चरित्र कस्तो हुनुपर्छ, के हुनुपर्छ भनेर। महाअभियोग भनेको चाहिँ संसदबाट उसलाई केही अभियोग लागेको हुनु पर्यो र त्यो अभियोग प्रमाणित भयो भने ऊ चाहिँ उसको पदबाट निकाल्न मिल्छ कि। महाअभियोगको प्रस्ताव भन्ने हुन्छ, त्यसलाई पारित गरेर निकाल्न मिल्छ। अब अख्तियारको काम कर्तव्य र अधिकार भनेर मैले यो सबै संविधानको धारा 238-39मा चाहिँ यो अख्तियारको बारेमा उल्लेख छ, त्यहीँबाट लिएर आएको साथीहरू। यो तपाईँहरूले हेरिरहनु भएकै छ। अख्तियारको काम भनेको, मेन काम भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेको छ भने त्यो विषयमा अनुसन्धान गर्ने, गराउने र तपाईँको अभियोग अथवा आरोप पत्र दायर गर्ने, मुद्दा दायर गर्न सक्ने अधिकार चाहिँ अख्तियारलाई रहेको छ। यो तपाईँहरूले पढिहाल्नुहुन्छ। अर्को छ साथीहरू महालेखा परीक्षक, यसलाई अङ्ग्रेजीमा अडिटर जनरल भनेर भन्छ, अडिटर जनरल भनेर भन्छ। सुन्दै आएको छौँ नि महालेखा परीक्षकको कार्यालय, office of the auditor general भनेर। नेपालमा एकजना मात्रै महापरीक्षक हुन्छन्, एकजना। यो संवैधानिक 13वटा संवैधानिक निकाय मध्ये एकजना मात्रै सदस्य हुने, एकजना मात्रै सदस्य हुने संवैधानिक निकाय भनेको यही हो, महालेखा परीक्षक। अनि एकजना मात्रै हुन्छन्। अब यिनको पनि अरू कुराहरू लगभग अघि भने जस्तै हो। अब काम कर्तव्य र अधिकार भनेको तपाईँहरूले सुनिरहनु भएको छ, अडिट गर्ने के, फाइनल अडिट गर्ने। तपाईँहरू नि कार्यालयमा कतै कुनै न कुनै कार्यालयमा कार्यरत हुनुहुन्छ भने सरकारी अफिसहरूले गरेका कामहरू मिल्यो मिलेन भनेर चेक गर्ने अन्तिम लेखा परीक्षण गर्ने निकाय हो यो महालेखा परीक्षकको कार्यालय, त्यो जसको कार्यालय चाहिँ महालेखा परीक्षकको हुन्छ। यिनको काम भनेको फाइनल अडिट गर्ने हो। अर्को लोकसेवा आयोग, लोकसेवा आयोग 40 र 44मा रहेको छ। यसमा चाहिँ एकजना अध्यक्ष र अरू चारजना चाहिँ सदस्य हुन्छ। यसमा चाहिँ तपाईँको केन्द्रमा पनि लोकसेवा आयोग छ भने 7वटा प्रदेशमा प्रदेश लोकसेवा आयोग भन्ने पनि छ, 7वटा प्रदेशमा। यसको काम भनेको निजामती सेवाको पदको लागि परीक्षाहरू सञ्चालन गर्नु, निजामती सेवाको पदभन्दा बाहेक पनि जति निकाय सङ्गठित संस्थानको पूर्तिका लागि लिइने लिखित परीक्षा सञ्चालन गर्ने, अनि बढुवा सडुवा यता गर्नु पर्यो भने पनि यसको परामर्श नलिकन गर्न नपाइने, विभागीय कारबाहीहरू गर्दा पनि यसको परामर्श लिनुपर्ने भन्ने लगायतका विभिन्न व्यवस्थाहरू रहेका छन्। पेन्सन पाउने पदमा चाहिँ यसको परामर्श बिना स्थायी नियुक्ति हुँदैन। अचेल 72 सालभन्दा अगाडि चाहिँ हुन्थ्यो, विभिन्न निकायले आफ्नो तवरले नियुक्त गर्थे साथीहरू। तर 72 सालको असोज 3 गतेपछि जब संविधान आयो, संविधान आइसकेपछि चाहिँ नेपाल सरकारबाट पेन्सन पाउने पदहरू र अरू कुनै पदहरूमा पनि यसको परामर्श बिना अहिले स्थायी नियुक्ति हुँदैन। र लोकसेवा आयोगले लगभग सबै निकाय जुन नेपाल सरकारको 50% भन्दा बढी चाहिँ तपाईँको सेयर हुने जति पनि सङ्गठित संस्था संस्थान जे जे छन् ती सबैमा लोकसेवा आयोगको परामर्शमा परीक्षा हुन्छ। निर्वाचन आयोग 245, 246 र 47मा छ साथीहरू। प्रमुख आयुक्त हुन्छ र अरू बाँकी 4 जना आयुक्त हुन्छन्। यसको काम कर्तव्य र अधिकार भनेको राष्ट्रपतिको चुनाव, उपराष्ट्रपतिको चुनाव, हाम्रो प्रतिनिधि सभा र राष्ट्रिय सभाको चुनाव, 7वटा प्रदेशको प्रदेश सभाका सदस्यको चुनाव, 753वटा स्थानीय तहका सदस्यको निर्वाचन सञ्चालन गर्ने काम कसले गर्छ त? निर्वाचन आयोगले गर्छ। अनि तपाईँ भोट दिन जाँदाखेरि एउटा कार्ड बोकेर जान्छौँ नि, मतदाता नामावली भन्ने हो, त्यो मतदाता नामावलीहरू तयार गर्ने, अपडेट गर्ने, नयाँलाई दिने, यस्तो कामहरू केले गर्छ? निर्वाचन आयोगले गर्छ। भने कहिलेकाहीँ हाम्रो संविधानमा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था पनि छ। त्यो विविधतिर हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, कहिलेकाहीँ कुनै विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने हुनसक्छ, त्यसलाई पिपल्स रिफरेन्डम कि के भन्छ होइन साथीहरू? हो, त्यो गर्नु पर्यो भने, जनमत सङ्ग्रह गर्नु पर्यो भने पनि त्यो जनमत सङ्ग्रह गराउने काम पनि यसैको हो। अरू काम कर्तव्यहरू पनि छन्, संविधानमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेन कामहरू भनेको यही हो। अर्को छ राष्ट्रिय मानव अधिकार आयोग। राष्ट्रिय मानव अधिकार आयोग चाहिँ 63 सालको संविधान, नेपालको अन्तरिम संविधान 2063मा पहिलो पटक संवैधानिक आयोगको रूपमा चाहिँ यो आयोगलाई राखिएको थियो र यो आयोगको सन्दर्भमा हिजो हामीले अलिअलि छलफल पनि गरेका छौँ। मैले नोट पनि यहाँहरूलाई पठाइदिएको छु। राष्ट्रिय मानव अधिकार आयोगलाई चाहिँ 72 सालको संविधानले पनि संवैधानिक निकायका रूपमा मान्यता प्रदान गरेको छ। यसमा एक अध्यक्ष र अरू 4 जना सदस्य हुन्छन्। यसमा चाहिँ अलिकति फरक छ यो अध्यक्ष र सदस्यको पदमा नियुक्तिका लागि योग्यता चाहिँ। यहाँ अध्यक्षको हकमा छुट्टै छ, सदस्यको हकमा छुट्टै छ। यस्तो अरू खासै यहाँभन्दा माथि अहिले हामीले जुन 4वटा हेऱ्यौँ त्यसमा त्यस्तो थिएन र पछिल्लामा हामी हेर्दै जान्छौँ। मानवाधिकारको संरक्षण र सम्वर्धनको क्षेत्रमा विशिष्ट योगदान पुर्याएका प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश रिटायर व्यक्ति वा मानव अधिकारको संरक्षण र सम्वर्धन जीवनका विभिन्न क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रही योगदान पुर्याएका व्यक्ति चाहिँ अध्यक्ष हुन सक्ने इलिजिबिलिटी रहेछ साथीहरू। भने सदस्यको हकमा चाहिँ त्यो सर्वोच्च अदालतको प्रधान न्याय के अरे नेपालको प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशबाट रिटायर भएको भन्ने चाहिँ छैन, अरू बाँकी सेम नै छ। र अब यिनीहरूको अरू त अरू जस्तै सेम नै हो, उही 45 क्रस, अनि त्यसपछि ब्याचलर, राजनीतिक दलको सदस्य नभएको र उच्च नैतिक चरित्र भन्ने चाहिँ भइहाल्यो। यो राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ अब जस्तो भाग, यसको चाहिँ भाग 25 मा उल्लेख गरेको छ राष्ट्रिय मानव अधिकार आयोगको सन्दर्भमा। अब यसमा चाहिँ त्यो अरूमा जस्तो यसको टेन्युर चाहिँ 6 इयर्सै भयो, तर अरूमा जस्तो जुन 65 भन्ने थियो नि त्यो चाहिँ यसमा छैन। तर 45 वर्ष पुरा भएको चाहिँ हुनैपर्छ, स्नातक उपाधि प्राप्त गरेको पनि हुनुपर्छ हैन। त्यो अरू सबै सेम हो भने अब यसको टर्मिनेसनको कुरामा चाहिँ 65 क्रस भन्ने छैन, यसमा उमेर हद नै छैन। अब राष्ट्रिय मानव अधिकार आयोगको काम कर्तव्य र अधिकारको कुरा गर्दाखेरि चाहिँ उही मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन गर्ने, अनि तपाईँको कसैले मानव अधिकारको उल्लङ्घन गरेको छ भने त्यस्ता दोषीहरूलाई चाहिँ छानबिन तथा अनुसन्धान गरेर दोषी उप कारवाही गर्नको लागि भनेर सिफारिस गर्ने, कुनै सरकारी अथवा राष्ट्र सेवकले चाहिँ मानव अधिकारको उल्लङ्घन गर्यो भने त्यस्ता उप विभागीय कारवाही गर्नलाई चाहिँ सिफारिस गर्ने, मुद्दा दायर गर्न सिफारिस गर्ने, हैन, मानव अधिकारको चेतना अभिवृद्धि गराउन नागरिक समाजहरूसँग समन्वय गर्ने, यस्तै कामहरू यसले गर्छ। र जनरली सबै कामहरू चाहिँ यसले सिफारिस चाहिँ गर्ने गर्छ, सरकारलाई सिफारिस गर्ने गर्छ। जति उमेर भए पनि कार्यकाल 6 वर्षकै हुन्छ सर भनेर सोध्नु भएको छ राकेशजीले। हो, किनभने यो उमेर हद यसमा किन नराखिएको हो भने यसको अध्यक्षको हकमा चाहिँ सर्वोच्च अदालतबाट रिटायर्ड भनेपछि त सर्वोच्च अदालतबाट रिटायर्ड हुने उमेर नै 65 हो भनेपछि त अब यसमा त तपाईँको उमेरको हदबन्दी राख्न पाइएन अथवा राखेको छैन है। उमेरको हदबन्दी चाहिँ राखेको छैन। अब सर्वोच्च अदालतको न्यायाधीशबाट रिटायर्ड हुने भनेकै 65 वर्ष उमेर पुगेपछि हो, अथवा प्रधान न्यायाधीशबाट रिटायर हुने भनेकै 65 वर्ष उमेर पुगेपछि भएपछि त 65 राख्न पाइएन नि त यसमा। ल, अर्को छ हाम्रो एकदमै नयाँ र तपाईँहरूलाई परीक्षाको हिसाबले एकदमै महत्त्वपूर्ण, यो अरू अरू टपिकका लागि पनि महत्त्वपूर्ण, यो टपिकको लागि होइन कि तपाईँको के भन्छ फर्स्ट पेपर या थर्ड पेपरको लागि एकदम इम्पोर्टेन्ट भनेको यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने छ। यो अहिलेको संविधानमा राखिएको बिल्कुल नयाँ आयोग हो। यसमा चाहिँ अध्यक्षसहित बढीमा 5 जना सदस्य रहन्छन्। अब यसको काम कर्तव्य र अधिकारको कुरा गर्दाखेरि यसको एकदमै महत्त्वपूर्ण काम छ साथीहरू। सङ्घ, प्रदेश र स्थानीय तहबीच अथवा सरकारबीच राजस्वको बाँडफाँड गर्ने विस्तृत आधार र ढाँचा यसले निर्धारण गर्छ। एक नम्बरमा यसले के गर्छ त भन्दा यी तीन तहको बिचमा राजस्वको बाँडफाँड गर्ने आधार निर्धारण गर्छ यसले, एकदमै इम्पोर्टेन्ट छ यो। अर्को, समानीकरण अनुदानका सन्दर्भमा सिफारिस गर्ने, यो सङ्घले प्रदेश र स्थानीय तहलाई, प्रदेशले स्थानीय तहलाई प्रदान गर्छ साथीहरू। समानीकरण अनुदान भन्ने त्यो सिफारिस गर्छ यसले। तपाईँहरूले यो जानिसक्नु भएको छ यी अनुदानहरूको बारेमा। सशर्त अनुदानको सम्बन्धमा अध्ययन अनुसन्धान गरेर आधार तयार गर्ने है, यति काम गर्छ यसले। अनि यो आन्तरिक ऋणको सीमा सिफारिस गर्छ, यति पर्सेन्ट भन्दा बढी आन्तरिक ऋण इन्टरनल डेप्ट लिन पाइन्छ पाइँदैन भनेर सिफारिस गर्छ साथीहरू। यो तपाईँहरूले, मलाई विश्वास छ तपाईँहरूले फर्स्ट पेपर अथवा थर्ड पेपरमा यो अनुदानहरूको सन्दर्भमा पढिसक्नु भएको छ, तर तपाईँहरू जान्ने भइसक्नु भएको छ भन्ने मैले सम्झेको छु। यदि तपाईँहरूलाई यसमा एकदमै कन्फ्युजन छ भने तपाईँहरूले आजै, यो एकदम गाह्रो पनि छ है, एकदमै गाह्रो छ, तर 2 घन्टा जति दिमाग एक ठाउँमा राखेर त्यो हेर्नुभयो भने तपाईँहरूले त्यसबाट पार पाउनुहुन्छ। गाह्रो नै छ यो। चार किसिमका अनुदान के हुन्, कसो हुन्, आन्तरिक ऋण के हो, राजस्व बाँडफाँड गर्ने आधारहरू के हुन्, कसो हुन् भन्ने विषय गाह्रो छ। यो तपाईँहरूले पढिरहनु भएको छ, तपाईँलाई आउँछ भन्ने मैले विश्वास लिएको छु। यदि छैन भने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको वार्षिक प्रतिवेदन डाउनलोड गर्नुहोस् अथवा त्यहीँ गएर लिनुहोस् र त्यसलाई 4-5 घन्टाको टाइम दिनुहोस्, तपाईँ त्यो पानी पार्न सक्नुहुन्छ त्यसमा है। मैले यति भने किनभने योसँग मेरो यो टपिकसँग खासै मेरो सम्बन्ध छैन, तपाईँहरूले हेरिरहनु भएकै होला। अब अर्को आयो अन्य आयोगहरू। अन्य आयोगहरू आयो, अन्य आयोगहरूमा राष्ट्रिय महिला आयोग भन्ने छ है। अब यसमा चाहिँ अहिलेसम्म हामीले माथि पढेका सबैमा 20-20 वर्ष थियो यो योगदान पुर्याएको भन्ने चाहिँ कम्तीमा 20 वर्ष भन्ने थियो। अब हेर्नुहोस् त यहाँ के आयो, कम्तीमा 10 वर्ष मात्रै भए पनि हुँदो रहेछ। अर्को महत्त्वपूर्ण यसको चाहिँ अध्यक्षको हकमा ब्याचलर भनेको छ हेर्नु, सदस्यको हकमा त एक कक्षा पढेको भए पनि हुन्छ जस्तो देखियो, भनेको कहीँ केही लेखेको छैन, जति पढेको भए पनि हुने रहेछ। क्लियर भयो साथीहरू? तपाईँहरूले अरू अरू कुरा उही हुन् है, यो दुईटा पोइन्टमा चाहिँ अलि बढी ध्यान दिनु होला। अहिलेसम्म हामीले पढेका छवटा आयोगहरू योभन्दा माथि हामीले हेऱ्यौँ। ती आयोगहरूमा चाहिँ 20 वर्षको चाहिँ तपाईँको एक्सपिरियन्स चाहिन्थ्यो विभिन्न विषयमा, भने यसमा चाहिएन।
यसमा ओन्ली 10 इयर्स। र त्योभन्दा अगाडिका सबै अध्यक्ष सदस्यहरूको हकमा पढाइ चाहिन्थ्यो, कुनै स्नातक कुनै स्नातकोत्तर चाहिन्थ्यो भने यसमा अध्यक्षको हकमा मात्रै ब्याचलर गरेको हुनुपर्ने देखियो। क्लियर छ है त? यति चाहिँ यसो विचार गर्नु होला, कतै न कतै काम लाग्न सक्छ, तपाईँको फर्स्ट पेपरमा पनि काम लाग्न सक्छ, झुक्काइदिन सक्छ। हो, यो मैले तपाईँलाई निलो कलर लगाएको तपाईँको त्यो जुन जिकेवाला पोर्सनलाई सहयोग पनि गर्न सक्छ। महिला आयोगको काम कर्तव्य र अधिकार त हामीलाई थाहा छँदैछ। महिलासँग सरोकार राख्ने विभिन्न विषयहरूको सन्दर्भमा नेपाल सरकारलाई सुझाव दिने, हैन, नेपाल सरकार समक्ष पेश गर्ने, लैङ्गिक समानताका विरुद्ध के अरे का विषयमा आवाज उठाउने, यिनै यिनै कामहरू जहाँ महिला भन्ने हुन्छ नि त्योसँग सम्बन्धित विषयमा कामहरू गर्छ यसले। र यो लास्टको एउटा पोइन्ट चाहिँ अलिकति इम्पोर्टेन्ट छ साथीहरू। कसैले महिलालाई महिला हिंसा गर्यो, घरेलु हिंसाहरू गर्यो, महिलाको अधिकारहरू प्रयोग गर्न दिएन भने र तिनीहरू विरुद्ध मुद्दा दायर गर्नुपर्ने देखियो भने चाहिँ मुद्दा दायर गर्नलाई चाहिँ सम्बन्धित निकाय समक्ष सिफारिस गर्ने काम पनि महिला आयोगले गर्छ, राष्ट्रिय महिला आयोगले गर्छ। साथीहरू क्लियर छ यहाँसम्म? हुबहु कण्ठ पार्नु पर्ला भन्नुभएको छ, पर्दैन, दिमागमा राख्नुहोस्, तर एकचोटि पढ्नुहोस्, दिमागमा राख्नुहोस्, तपाईँको लेख्न सकिन्छ, खासै गाह्रो छैन। अब राष्ट्रिय दलित आयोग, दलित आयोगमा पनि त्यही अघिको जस्तै कम्तीमा 10 वर्ष र अध्यक्षको हकमा ब्याचलर। सम्झिँदै जानुहोस् है, सम्झिँदै जानुहोस्। महिला आयोगमा भन्यो त्यो कुरा, दलितमा भन्यो। अब यसको काम कर्तव्य र अधिकार भनेको त्यही हो, दलित समुदायको उत्थान गर्ने हो कि यिनीहरूले दलित समुदायको उत्थान गर्ने, हैन, दलित सम्बन्धी चाहिँ तपाईँको अन्वेषण गर्ने, अध्ययन गर्ने, सरकारलाई नीति तथा कार्यक्रम गर्नलाई चाहिँ सिफारिस गर्ने, हैन, दलित समुदायहरूलाई चाहिँ अब जस्तो विभिन्न तालिम सालिम यताउता प्रदान गर्ने, यिनै त हुन् दलित समुदायको उत्थानका लागि काम गर्ने। अर्को आयो राष्ट्रिय समावेशी आयोग। यसमा पनि 10 वर्ष र ब्याचलर पास अध्यक्ष चाहिँ, अरूको शैक्षिक योग्यताको बारेमा संविधानमा उल्लेख छैन। ल, अब राष्ट्रिय समावेशी आयोगको चाहिँ अलि फरक छ कामहरू है, हेर्नुहोस् है। यसले चाहिँ के हेर्छ भन्दाखेरि धेरै चिज हेर्छ, खस आर्य, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, श्रमिक, किसान, अल्पसङ्ख्यक, सीमान्तकृत समुदाय, पिछडिएको वर्ग, कर्णाली तथा आर्थिक रूपले विपन्न वर्ग लगायतका यिनीहरूको संरक्षणका लागि अध्ययन अनुसन्धान गर्ने भन्छ है। सरकारलाई सुझाव दिने, यी समुदायको यी जति पनि हामीले यहाँ भनियो यिनीहरूको उत्थानमा यसले काम गर्छ राष्ट्रिय समावेशी आयोगले। अर्को छ आदिवासी जनजाति आयोग। यो आदिवासी जनजाति आयोगदेखि अरू बाँकीको हकमा चाहिँ तपाईँको मधेसी आयोग यिनीहरूको हकमा चाहिँ संविधानमा काम कर्तव्य र अधिकार लेखेका छैन। यसको लागि यिनीहरूको छुट्टै कानुन छ क्या साथीहरू, छुट्टै यिनीहरूको कानुन छ। त्यो कानुनमा चाहिँ यिनीहरूको यो काम कर्तव्य र अधिकारका सन्दर्भमा उल्लेख गरेको छ। मैले नोटमा राखिदिएको छु, तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। अब उही हो, केही गाह्रो छैन। मुस्लिम आयोगले मुस्लिमलाई अलि बढी केन्द्रित गर्छ, त्यसपछि थारू आयोगले थारू आफ्नो समुदायलाई बढी केन्द्रित गर्छ, मधेसी समुदायको अपलिफ्टमेन्टको काम मधेसी आयोगले गर्छ, आदिवासी जनजाति आयोगले चाहिँ आदिवासी जनजातिको अपलिफ्टमेन्टमा काम गर्छ। यसरी हाम्रा यी भाग 27 मा भएका अन्य आयोगहरूको चाहिँ संविधान जारी भएको 10 वर्षमा चाहिँ पुनरावलोकन गरिनेछ भनेर उल्लेख गरेको छ। जस्तो तपाईहरुलाई एउटा कुरा चाहिँ फेरि मैले भन्न सकेँ, फेरि भन्छु म, महिला आयोग टिप्नु होला है, महिला आयोग, दलित आयोग र समावेशी आयोग, यति तिनटाको हकमा चाहिँ अध्यक्षको हकमा ब्याचलर मात्रै, ब्याचलर पास गर्नै पर्छ, अरूको छैन। यी तिनटा आयोगको हकमा चाहिँ, अरू सबै आयोगको हकमा चाहिँ फेरि त्यो ब्याचलर पास गरेकै हुनुपर्छ अध्यक्ष र सदस्य। मधेसी, आदिवासी जनजाति, थारू र मुस्लिम, यी चारवटाकोमा चाहिँ फेरि उही पहिलाको जस्तो एज it is सबैले ब्याचलर गरेको हुनुपर्छ। कुन कानुन हो सर भन्नुभएको छ? आदिवासी जनजाति आयोग सम्बन्धी ऐन 2074 हैन, अनि दलित आयोग सम्बन्धी ऐन 2074, मधेसी आयोग सम्बन्धी ऐन 2074, थारू आयोग सम्बन्धी ऐन 2074 मा यिनीहरूको अधिकार उल्लेख गरेको छ। मैले त्यसलाई यहाँ नोटमा राखिदिएछु, तर संविधानमा चाहिँ कार्य हुनेछ भनेर लेखेको छ नि त। ती ऐनहरूबाट मैले जस्ताको तस्तै कपी पेस्ट गरेँ। ल साथीहरू, मैले 13वटा संवैधानिक निकायका बारेमा केही कुराहरू राखेँ यहाँहरू समक्ष। म फेरि एकचोटि रिक्याप जस्तो गर्छु। सबै संवैधानिक निकायको लगभग एउटै कुराहरू के छ? उच्च नैतिक चरित्र हुनुपर्ने, मिनिमम एज भनेको 45 इयर्स हुनुपर्ने, हैन, कुनै पनि राजनीतिक दलको सदस्य भएको हुनु नहुने, अनि सबैको लगभग 65 चाहिँ यिनीहरूको अन्तिम एज बार रहेकोमा राष्ट्रिय मानव अधिकार आयोगमा त्यस्तो एज बार नरहेको। शम्भुले सोध्नु भएको छ, सङ्घीय कानुन भन्छ, सङ्घीय कानुन भन्छ, जहाँ पनि के हो त भनेको भन्नुभएको छ। सङ्घीय कानुन भनेको यता सङ्घले बनाएको एउटा कानुन के, सङ्घीय संसदले बनाएको एउटा कानुन। जस्तो अब तपाईँले त्यहीँ हेर्नुभयो होला नि, आदिवासी जनजाति आयोगमा सङ्घीय कानुन बमोजिम हुनेछ लेखाएको छ भनेपछि अब आदिवासी जनजाति आयोग सम्बन्धी ऐन 2074 हो के, त्यो भनेको त्यही हो सङ्घीय कानुन। ल, यति भइसकेपछि अब हामी एकैछिन कानुन निर्मित निकाय भने के हो त यो विषयमा हेरौँ। साथीहरू, यहाँसम्म तपाईँहरूलाई केही हरेक आयोगको छुट्टा छुट्टै कानुन छ त भन्नुभएको छ, त्यो चारवटाको छ, त्यो चारवटाको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन भन्ने छ, हैन, नियमावली भन्ने छ, निर्वाचन आयोगका आफ्नै कानुनहरू छन्, लोकसेवा आयोगका आफ्नै कानुनहरू छन्, महालेखा परीक्षकको 2076 वाला कानुन छ, छ नि, धेरैको छ है, वेबसाइटमा भेटिन्छ, सबैको भेटिन्छ है। अब तपाईँहरूले, मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ, धारा 293 हेर्नुहोस् त सबैले, धारा 293 प्रतिनिधि सभाका समितिले राष्ट्रिय मानवाधिकार आयोग बाहेकका अन्य संवैधानिक निकायको प्रतिवेदन लगायतका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन सक्नेछ भन्ने व्यवस्था भएको छ साथीहरू। प्रतिनिधि सभामा विभिन्न समितिहरू छन् नि 10वटा, तिनीहरूले चाहिँ संवैधानिक निकायको प्रतिवेदन लगायतका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गर्छ र आवश्यक निर्देशन सल्लाह दिन सक्छ भने राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ हल्का के गरिरहेछ त भन्दाखेरि स्वायत्तता जस्तो प्रदान गरेर त्यसको उप चाहिँ उसलाई चाहिँ निर्देशन दिने, राय सल्लाह दिने भन्ने विषय चाहिँ संविधानमा उल्लेख गरेका छैन। वार्षिक प्रतिवेदन त सबैले राष्ट्रपति समक्ष बुझाउनु नै पर्छ है। संवैधानिक निकाय यिनै हुन्। अब कानुन निर्मित निकाय अथवा स्ट्याच्युटरी बडी भने के हो त भन्दाखेरि संविधानको मर्म तथा भावना अनुसार कुनै विशेष कार्य गर्नका लागि विशेष कानुनका आधारमा स्थापित निकाय नै कानुन निर्मित निकाय हुन्। जस्तो संविधानमा चाहिँ यी निकायहरूको बारेमा उल्लेख भएको हुँदैन। जस्तो नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिम नेपाल राष्ट्र ब्याङ्क स्थापना भयो। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठा ऐन 2039 बमोजिम यो स्थापना भएर अहिले गणतन्त्र आएपछि राजकीय हटाइयो, हैन? विश्वविद्यालय अनुदान आयोग भन्ने छ, राष्ट्रिय सूचना आयोग भन्ने छ, हैन? विभिन्न संस्थानहरू, विभिन्न समितिहरू, विभिन्न बोर्डहरू, यी सबै के हुन् त? कानुन निर्मित निकाय। कानुनमा ती निकायको बारेमा उल्लेख छ कि जस्तो राष्ट्रिय सूचना आयोगको बारेमा भन्दाखेरि चाहिँ के भन्छ अरे हाम्रो सूचनाको हक सम्बन्धी ऐन 2064मा राष्ट्रिय सूचना आयोगको गठन गरिनेछ भनेर उल्लेख गरेका छन् साथीहरू। हो, त्यही कानुनले निर्माण गरेको निकाय भयो कि त्यो। अब जस्तो नेपाल विद्युत प्राधिकरण सम्बन्धी ऐन 2059 कि कति छ, नेपाल विद्युत ऐन हो कि नेपाल विद्युत प्राधिकरण ऐन 2059 बमोजिम अथवा कति, त्यो मैले एक्ज्याक्ट डेट चाहिँ बिर्सेँ, त्यो बमोजिम नेपाल विद्युत प्राधिकरण स्थापना भयो, हैन? विभिन्न ऐनहरूमा त्यो निकायको स्थापना हुने भनेर लेखेको र त्यही अनुसार ती निकायहरू स्थापना भएका छन् भने त्यस्तालाई हामी कानुन निर्मित निकाय भन्छौँ कि। जस्तो अहिले बिमा ऐन 2079, बिमा ऐन 2079मा राष्ट्रिय बिमा प्राधिकरणको बारेमा उल्लेख गरेका छ भनेपछि अब राष्ट्रिय बिमा प्राधिकरण चाहिँ बिमा ऐन भन्ने कानुनबाट निर्मित निकाय भयो कि। कुरो बुझ्नुभयो साथीहरू? कानुन निर्मित निकाय भनेको बुझ्नुभयो? मलाई रिप्लाई गर्नुहोस् त, 278 जना हुनुहुन्छ तपाईँहरू, यो भनेको बुझ्नुभयो? रिप्लाई गर्नुहोस् है साथीहरू। स्वास्थ्य बिमा बोर्ड पनि स्वास्थ्य बिमा बोर्ड सम्बन्धी ऐन अनुसार नै स्थापना भएको हो है। विशिष्ट कानुनद्वारा निर्मित निकाय हुन् यिनीहरू भन्नुभएको साथीहरूले। ल ठिक छ। अब संवैधानिक निकाय र कानुन निर्मित निकायमा चाहिँ के फरक छ त? What are the differences between constitutional bodies and statutory bodies? संवैधानिक निकायको सन्दर्भमा चाहिँ संविधानमा नै सबै कुरा उल्लेख गरेका हुन्छ। यसको काम कर्तव्य र अधिकार, यसको पदाधिकारीहरूको नियुक्ति बर्खास्तीदेखि लिएर सबै कुराको व्यवस्था संविधानमा नै उल्लेख भएको हुन्छ संवैधानिक निकायको सन्दर्भमा। अथवा यसको खर्चको व्यवहार समेत संविधानहरूमा नै उल्लेख गरिएको हुन्छ। तर अहिलेको संविधानमा चाहिँ के भनिएको छ, पहिला पहिला लेखिन्थेन। हाम्रो देश चाहिँ आर्थिक विशृङ्खलता भयो भने तपाईँहरूको सुविधा सुविधा पनि कट हुन सक्छ है भनेर पनि भएको छ। पहिला त्यस्तो लेखिन्थेन साथीहरू।
संविधानमा। अहिले 72मा त्यो लेखिया छ। भने स्ट्याच्युटरी बडिजहरू अथवा कानुन निर्मित निकायहरूको खर्चको व्यय भारसँग सम्बन्धित विषय चाहिँ बजेटको व्यवस्थापनबाट हुने गर्छ है। भनेको सङ्घीय सञ्चित कोष भन्ने हुन्छ क्या एउटा, त्यो सङ्घीय सञ्चित कोषले नै संवैधानिक निकायका पदाधिकारीहरू लगायतको तलब सलब सुविधा यताउताको व्यवस्था गरे हुन्छ। भन्नुको अर्थ के भयो त? संविधानमा नै व्यवस्था भयो, त्यो कुरा लेखिया छ संविधानमा, यहाँहरूले हेर्नुभयो भने। अब संवैधानिक निकायको वार्षिक प्रतिवेदन चाहिँ राष्ट्रपति मार्फत राष्ट्रपति समक्ष पेश गरिन्छ र संसदमा चाहिँ प्रधानमन्त्री मार्फत लगेर छलफल हुने गर्छ। भने स्ट्याच्युटरी बडीको हकमा चाहिँ एउटा जुन यिनीहरूको सम्बन्धित मन्त्रालय अथवा तोकिएको निकाय हुन्छ त्यस्तोमा मात्रै प्रतिवेदन गरिन्छ र कार्यकारी नियन्त्रण हुन्छ। जस्तै एउटा इक्जाम्पल दिएँ मैले, नेपाल राष्ट्र ब्याङ्क चाहिँ कानुन निर्मित निकाय हो, स्ट्याच्युटरी बडी हो होइन। त्यसले आफ्नो प्रतिवेदन त तयार गर्छ, कहाँ दिन्छ त भन्दाखेरि अब राष्ट्रपति समक्ष त दिन्न, अर्थ मन्त्रालयमा दिन्छ त्यसले होइन। विद्युत प्राधिकरणको हकमा चाहिँ तपाईँको ऊर्जा मन्त्रालयमा देला। अब यिनीहरूको पदाधिकारी नियुक्तिको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले चाहिँ नियुक्त गर्छ संवैधानिक निकायको हकमा, भने यता स्ट्याच्युटरी बडीको हकमा चाहिँ कार्यकारी निर्णय के सरकारले नै चाहिँ यसका पदाधिकारीहरूको नियुक्ति गर्ने कामहरू गर्छ। संवैधानिक निकायका पदाधिकारीलाई चाहिँ महाअभियोगको प्रस्ताव पारित गरेर हटाउन सकिन्छ, अरू तरिकाले हटाउन सकिँदैन। भने यता कानुन निर्मित निकायका ती प्रमुख प्रमुख पदाधिकारीलाई चाहिँ कार्यकारी निर्णयबाटै हटाउन सकिन्छ। संवैधानिक निकायको कार्यात्मक स्वायत्तता छ, संविधानमा नै यसका कुराहरू उल्लेख भएका छन् अथवा आफैले ऐनहरू निर्माणमा आफैले आफ्ना नियमहरू बनाउन सक्छ भने यता स्ट्याच्युटरी बडीको हकमा चाहिँ कार्यात्मक स्वायत्तता छैन। यसमा चाहिँ सरकारको हस्तक्षेप, प्रभाव आदि हुन्छ र यिनीहरूको लागि चाहिने नियमहरू सरकारले तयार गर्छ भने ऐनहरू त अब व्यवस्थापिकाले नै बनाउने भयो। तेरिसाले सोध्नु भएको छ कानुन निर्मित निकायहरू के के हुन् सर भन्नुभएको छ। मैले भनिरहेको छु नेपाल राष्ट्र ब्याङ्क, विद्युत प्राधिकरणहरू, राष्ट्रिय बिमा बोर्ड होइन, कानुनले सूचना आयोग, यी सबै के हुन् त? कानुन निर्मित निकायहरू हुन्। यिनीहरू दुईटाको डिफ्रेन्सेस कहिले सोध्न सक्छ कि साथीहरू, त्यही भएर मैले तपाईँहरूलाई राखिदिएको। अब कानुन निर्मित निकायका क्षेत्राधिकारहरू अथवा क्षेत्रहरू के हुन् त भन्दाखेरि फरक फरक छन्, उनीहरूको आफ्नै नियमावली, बाई लजहरू हुन्छ होइन, त्यो अनुसार उनीहरू चल्छन्। अब समस्याहरू के छन् त भन्दाखेरि संवैधानिक निकायका समस्याहरू हेर्नुहोस् त तपाईँको स्क्रिनमा संवैधानिक निकायमा देखिएका समस्याहरू। संवैधानिक निकायको मैले अघि नै सुरुमा पनि भने लगभग पहिलो संविधानदेखि नै यी संवैधानिक निकायहरू रहे भए तापनि यिनीहरूको जसरी संस्थागत रूपमा विकास हुनु पर्थ्यो सबै संवैधानिक निकायहरूको त्यसरी हुन नसकेको हो कि अझै पनि चाहिँ राजनीतिक भागबण्डामा चाहिँ यसका पदाधिकारीहरू नियुक्ति हुने गरेको हामीले देख्छौँ होइन। भने केही आयोगहरूको स्थापनाको प्रारम्भिक चरणमा छ, 72 सालपछि मात्रै 8वटा चाहिँ तपाईँको आयोगहरू छन् होइन, तिनीहरूलाई त संस्थागत हुन अझै सङ्घर्षरत नै छन् तिनीहरू। संवैधानिक निकायहरूमा योग्य, निष्पक्ष तथा क्षमतावान नेतृत्वहरू पुग्न सकिरहेको छैनन्। संवैधानिक निकायमा हुने नियुक्तिहरूमा राजनीतिक प्रभावहरू अथवा राजनीतिक भागबण्डाहरू, यो पार्टीको त्यो पार्टीको भन्ने भइरहेछ साथीहरू। अनि यिनीहरूमा चाहिँ भन्नलाई स्वायत्त भनिए तापनि तपाईँको बजेटमा कुनै स्वायत्तता छैन, कर्मचारीको अभाव छ हैन, भौतिक स्रोत साधन पूर्वाधारहरूको अभाव छ। यसले पनि यिनीहरूको प्रभावकारितामा चाहिँ असर गरिरहेछ। समयमै पदाधिकारीहरू नियुक्त हुन सक्दैनन्, खाली हुन्छ हैन। सङ्घीयतामा गइयो तर सङ्घ प्रदेश र स्थानीय तहको संरचनामा गइसकेको अवस्थामा पनि संवैधानिक निकायहरूले सङ्घीय सरकारका साथसाथै प्रदेश र स्थानीय तहका सरकारहरूसँग पनि नियमित र औपचारिक सम्बन्ध सम्पर्क विस्तार गर्न चाहिँ सकिरहेको अवस्था छैन। तर हाम्रो संविधानमा छन चाहिँ आवश्यकता अनुसार प्रदेश लेभलमा पनि आफ्नो कार्यालयहरू स्थापना गर्न सक्ने भनेर त उल्लेख छ। गुनासो के छ भन्दाखेरि आम जनताहरूसँगको पहुँच राम्रो छैन कि भन्ने पनि छ र अझै पनि कैयौँ संवैधानिक निकायहरूले के कार्य गरिरहेछन्, तिनीहरूको उपादेयता अथवा तिनीहरूको आवश्यकता अथवा तिनीहरूको के हो त भन्ने बारेमा जनताहरूलाई खासै जानकारी छैन। उही दुई चारवटा संवैधानिक निकायको बारेमा चाहिँ आम जनतालाई पनि थाहा छ। अख्तियार भन्ने सुनेका छन्, लोकसेवा आयोग भन्ने र निर्वाचन आयोग, यति तिनवटा निकायको बारेमा चाहिँ लगभग एकदमै लेम्यानलाई पनि थाहा छ। अरू संवैधानिक निकायको बारेमा खासै थाहा छैन। हेर्नुहोस्, उही तपाईँ हामी अलिअलि पढेका मान्छेहरू भनाउँदाहरूलाई अलिअलि थाहा छ। अब यो महालेखा परीक्षक होइन, अब यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने, अब यस्ता आयोगहरूको बारेमा चाहिँ एकदम ग्राउन्ड लेभलमा रहेका जनताहरूलाई त्यति जानकारी अझै पनि छैन कि। यी विभिन्न समस्याहरू संवैधानिक निकायमा छ, तपाईँहरूले यसमा थप्न पनि सक्नुहुन्छ। यी त भए संवैधानिक निकायमा देखिएका केही समस्याहरू। अब अर्को भनेको कानुन निर्मित निकायमा त झन् धेरै समस्याहरू छन्। यसमा मैले धेरै ल्याएको छैन, तपाईँहरूले यसमा थप्न सक्नुहुन्छ। अहिले माथिका समस्याहरू, केही समस्याहरू यसमा पनि दोहोरिन सक्छन्। कानुन निर्मित निकायमा पदाधिकारी नियुक्त गर्दा सम्बन्धित विषयमा कार्य अनुभव नभएकालाई समेत नियुक्त गर्ने गरेको पाइएछ। यो त अझ बढी राजनीतिक नियुक्ति हुन्छ यसमा त। अझ उस्तै पऱ्यो भने सम्बन्धित मन्त्रालयका मन्त्री अथवा सचिवहरूको हुन्छ नि नजिकका मान्छेहरूलाई चाहिँ नियुक्ति गर्ने प्रचलन पनि एकदमै बढी हुन्छ यसमा। कानुन निर्मित निकायहरूमा निकायहरूको दोहोरोपना, कार्यक्षेत्रगत द्वन्द्वहरू चाहिँ विद्यमान छन् है। एकै किसिमका एकै प्रकृतिका काम गर्ने दुई तिनवटा निकाय पनि रहेको हामीले देख्छौँ, त्यस्ता समस्या छन्। कार्य सम्पादनमा चाहिँ राजनीतिक हस्तक्षेप हुन्छ, हेर्नुहोस्, एकदमै डाइरेक्टली हुन्छ। अब अहिले तपाईँहरूले हेरिरहनु भएको छ यहाँ ऊर्जा मन्त्री अथवा ऊर्जा मन्त्री र नेपाल विद्युत प्राधिकरणको त्यो कार्यकारी अधिकृत के को बिचमा कत्रो द्वन्द्व भइरहेछ है। यो जनताहरूको अलिअलि साथ भएको भएर हो, नत्र उहिले उडाइदिइसक्थे नि कुलमान घिसिङलाई होइन। यस्ता थुप्रो समस्याहरू कानुन निर्मित निकायहरूमा रहेका छन् साथीहरू। यति भनेर निष्कर्षमा संवैधानिक निकायहरू स्वतन्त्र, निष्पक्ष तथा प्रभावकारी हुन सकेको खण्डमा यसले सुशासन प्रवर्धन गर्न चाहिँ महत्त्वपूर्ण रूपमा सरकारलाई चाहिँ दबाब सिर्जना गर्छ कार्यलाई। यसै गरी संवैधानिक निकायहरू नेपालमा लोकतन्त्रको प्रवर्धन गर्न तथा सशक्तिकरणका लागि पनि महत्त्वपूर्ण भूमिकामा रहेका छन्। किन भन्दाखेरि अहिलेको संविधानमा रहेका नयाँ, बिल्कुल नयाँ 8वटा संवैधानिक निकायमध्ये राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई साइडमा राखेर अरू बाँकी हेर्नु हो भने 7वटा जुन संवैधानिक निकाय छन् नि भाग 27 का, ती चाहिँ के हुन् त भन्दाखेरि तिनीहरूले सम्बन्धित आफ्नो सम्बन्धित जुन स्कोप छ नि तिनीहरूको, जस्तो राष्ट्रिय महिला आयोगको महिलासँग सम्बन्धित, दलित आयोगको दलितसँग होइन, आदिवासी जनजाति आयोगको हो, त्यो आफ्नो कार्यक्षेत्रमा चाहिँ को सशक्तिकरणको लागि चाहिँ यिनीहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ।
तर यिनीहरूले आफूलाई प्रदान गरेको यो संवैधानिक कार्यक्षेत्र छ नि साथीहरू, कन्स्टिट्युसनल जुन एउटा स्कोप छ त्यसमा चाहिँ अझै प्रभावकारी बनाउँदै लैजानुपर्ने अवस्था चाहिँ छ है। यसका लागि संवैधानिक निकायहरूले सरकार तथा राजनीतिक प्रभावबाट आफ्नो स्वतन्त्र छविको रक्षा गरेर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ भनेर यसरी निष्कर्ष लेख्न सकिन्छ है। यसरी निष्कर्ष लेख्नुभयो भने तपाईँको फ्याट्ट नाम निस्किन सक्छ। ल साथीहरू, के के छ भन्नुहोस् त यो संवैधानिक निकायको र कानुन निर्मित निकायको सन्दर्भमा तपाईँहरूलाई केही जिज्ञासा छन् भने राख्नुहोस्। ल अब म तपाईँहरूको जिज्ञासाहरू हेर्छु है त। संवैधानिक निकाय बाहेकका सबै निकायहरू कानुन निर्मित निकाय हो सर भन्नुभएको छ। सबै निकाय कानुन निर्मित हुँदैन, फेरि कानुनमा नै त्यसको व्यवस्था गरेको हुनुपर्छ। जस्तो सूचनाको हक सम्बन्धी ऐन 2064 के भनेको छ भन्दाखेरि सूचनाको संरक्षण लगायतका विभिन्न विषयहरूमा हेर्नको लागि एउटा राष्ट्रिय सूचना आयोग हुनेछ भनेपछि अब त्यो कानुनले त्यो आयोगको स्थापना गर भन्यो के, अनि त्यसपछि इस्टाब्लिस भएपछि त्यो निकाय बन्यो, त्यस्तो है। संवैधानिक निकाय धेरै हुँदा कार्यपालिका कमजोर हुन्छ सर भन्नुभएको छ, होइन, त्यस्तो हुँदैन। कार्यपालिकालाई ओभरसाइट गर्ने एजेन्सीको रूपमा संवैधानिक निकायले काम गर्छ, त्यो कमजोर समजोर होइन। कार्यपालिका त जहिले पनि राज्यको एउटा यस्तो प्रमुख अङ्ग हो कि सबैभन्दा बलियो अङ्ग हो त्यो। त्यही बलियो भएर त त्यसले जे पाए त्यही गर्ला भनेर संवैधानिक निकाय चाहिएको, न्यायपालिका चाहिएको, व्यवस्थापिका चाहिएको है। निष्कर्ष कसरी लेख्ने भन्नुभएको छ, अब मैले अघि भनिसकेँ है। भाषा आयोगलाई कता राख्ने भन्नुभएको छ। भाषा आयोग चाहिँ संविधानमा उल्लेख भएको आयोग हो, उही महान्यायाधिवक्ता जस्तो, तर हाम्रो धारा 302 ले यो संवैधानिक निकाय हो भनेर लेखेको छैन नि, त्यसकारण यसलाई एउटा संवैधानिक अब के भन्ने, अब यसलाई निकायको रूपमा हामी भन्न सक्दैनौँ, तर संविधानमा उल्लेख भएको आयोग भनेर भन्न सक्छौँ है। ल, निर्वाचन र जनमत सङ्ग्रह बिचको फरक भन्नुभएको छ। निर्वाचन भनेको यही बुझिहाल्नुभयो तपाईँले, 5-5 वर्षमा हुने पेरियोडिक इलेक्सन भइहाल्यो। जनमत सङ्ग्रह भनेको चाहिँ कुनै एउटा यस्तो इस्यु हुन्छ, त्यो इस्युमा जनताको के छ त, ग्राउन्ड लेभलको जनताको मत के छ त भन्ने विषयमा गरिने एक किसिमको चाहिँ तपाईँको के हो त भन्दाखेरि जनताको जनभावनाको मत लिने हो के। त्यो भनेको सधैँ हुँदैन, विशेष विशेष विषयहरूमा लिने गरिन्छ। जस्तो अब हुन सक्यो भने, अब हुन त संविधानको आधारभूत संरचनामा नै उल्लेख भएको छ अब होइन, हाम्रो यो के भन्छ सेकुलर कन्ट्रीको रूपमा, तर कुनै विषय हुन सक्लान् कुनै दिन होइन। जस्तो 36 सालमा चाहिँ एउटा जनमत सङ्ग्रह भएको थियो, अहिले भइरहेको पञ्चायती व्यवस्थालाई कन्टिन्यू गर्ने या बहुदलीय प्रजातन्त्र ल्याउने भन्ने विषयमा जनमत सङ्ग्रह भएको थियो। यस्ता विषयहरू हुनसक्छ है। ल भन्नुहोस्, अरू केही छ प्रश्नहरू? छैन भने मैले ल्याएको आजको यति नै हो साथीहरू। आज हामीले के के हेऱ्यौँ भन्दाखेरि 13वटा संवैधानिक निकायहरू, यिनीहरूमा देखिएका समस्याहरू, यिनीहरूका काम कर्तव्य अधिकार कार्यक्षेत्र, कानुन निर्मित निकायका काम कर्तव्य अधिकार अथवा यसका कार्यक्षेत्रहरू, जनमत सङ्ग्रह र लोकमत सङ्ग्रह बिचको फरक भन्नुभएको छ। उही यो कुरो, नाम जेसुकै दिए पनि त्यही हो, अब यसमा धेरै भन्नै परेन। संवैधानिक निकायलाई किन संविधानमै राखेको होला भन्नु, संविधानमै राखेको भएर त ती संवैधानिक निकाय भयो नि त है। यसको कुनै यो क्वेसनै भएन। ल, संवैधानिक निकाय धेरै हुँदा कार्यपालिका कमजोर हुन्छ सर, मैले बुकमा यो भेटेको खै भनिदिनु भएन अरे। अघि भनिसकेँ त मैले, त्यत्रो कमजोर समजोर हुँदैन।
कार्यपालिका जहिलेसुकै बलियो हुन्छ। संवैधानिक निकायले चाहिँ त्यो बर्ड I view भन्छ नि, माथिबाट तपाईँको के गर्छ त भन्दाखेरि ओभरसाइट बडीको रूपमा अथवा ओभरसाइट एजेन्सीको रूपमा चाहिँ संवैधानिक निकायहरूले काम गर्ने हुन्। कार्यपालिकालाई उनीहरूले सहयोग पनि गर्छन् धेरै अर्थमा र कार्यपालिकालाई निरङ्कुश हुन दिँदैनन् संवैधानिक निकायको। र मैले यहाँहरूलाई भनेको छु, पहिले पहिले हामी अथवा अहिले पनि हामी पढ्दै जान्छौँ, राज्यका मुख्य तीन अङ्गमा चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्ने गरिन्छ भने अचेल अचेल संवैधानिक निकायलाई चाहिँ फोर्थ ब्रान्च इन्स्टिट्युसन भनेर पनि भन्ने गरिन्छ कि। वर्षाले भन्नुभएको छ, त्यसो भए भाषा आयोग चाहिँ किन संवैधानिक निकाय भएन त भन्नुभएको छ। यो नि संविधानमै छ त भन्नुभएको छ। महान्यायाधिवक्ता पनि छ नि, तर त्यो संवैधानिक निकाय भएन। किन भएन? त्यहाँ हेर्नुहोस् त, निर्वाचन क्षेत्र निर्धारण आयोग भन्ने पनि छ नि, सबै संवैधानिक निकाय हुँदैन नि। किन हुँदैन भन्दाखेरि हाम्रो संविधानको धारा 301 मा हो कि जस्तो लाग्यो, त्यो परिभाषा भन्ने खण्डमा हेर्नुहोस् त, संवैधानिक निकाय भनेको यी यी हुनेछन् भनेर लेखेको छ। हो, त्यही भएर भएन है वर्षाजी। आज हेर्नु पर्यो तपाईँले, धारा 301 जस्तो लाग्यो है, हेर्नुहोस् है, 301 को ट कि केमा छ, 306 भन्नुभयो, ल त्यो हेर्नु होला। केही छ अरू प्रश्न?